तपाई पनि PSBD सेक्युरिटीमा आउने हो भने यो कुराहरू चाहिँ गरिहाल्नु है, नत्र यहाँ आएपछि दुःख पाइन्छ। सबैभन्दा पहिलो कुरा त तपाईले गर्नुपर्ने कुरा के भने आफ्नो सर्टिफिकेटको पछाडि चाहिँ तपाईहरूले छाप लगाउनु पर्ने हुन्छ। परराष्ट्रहरूबाट हैन, शिक्षा मन्त्रालयहरूबाट तपाईले छाप लगाउनु पर्ने हुन्छ। र तपाईले UAE embassy, काठमाडौँमा रहेको UAE एम्बेसीमा गएर त्यो डकुमेन्ट बुझाएर त्यही अनुसारको एटेस्टेसन तपाईले गर्नुपर्ने हुन्छ, प्रमाणीकरण त्यसलाई गर्नुपर्ने हुन्छ र एम्बेसीले आवश्यक कागजातहरू तपाईलाई उपलब्ध गराउँछ। त्यसको साथसाथमा नेपालको पुलिस रिपोर्ट है, PCC report तपाईले बनाउनु पर्ने हुन्छ र त्यसलाई पनि UAE एम्बेसीमा लगेर तपाईले भेरिफाइड गर्नुपर्ने हुन्छ। UAE एम्बेसीबाट, नेपालको काठमाडौँमा रहेको UAE एम्बेसीबाट तपाईले भेरिफाइड गर्नुपर्ने हुन्छ। यहाँ एकजना साथी आउनुभयो, मेरो भिडियोहरू हेरिराख्नुहुन्थ्यो, मेरो सब्सक्राइबर एकजना भाइ, उहाँले पुलिस रिपोर्टलाई भेरिफाइड त गर्नुभयो, तर चाहिँ आफ्नो डकुमेन्टमा, आफ्नो सर्टिफिकेटमा UAE एम्बेसीको छाप लगाउने, मतलब कुनै पनि डकुमेन्ट, भेरिफाइड डकुमेन्ट ल्याउनु भएन छ, यहाँ आएर दुःख पाउनु भएको छ। तपाईँहरू पनि यसबाट बच्नको लागि तपाईँहरूले सबै प्रोसेस चाहिँ नेपालमै सकेर आउनुहोला। पहिला चाहिँ यहाँ आउँदाखेरि तपाईँहरूले डकुमेन्ट दिएर पैसा दिनु पर्थ्यो, तर यहाँ आएपछि अहिले चाहिँ आफै जा भन्दो रहेछ, आफूले दुःख पाइन्छ, खर्च हुन्छ हैन, कहाँ हो थाहा हुँदैन, पहिलो पटक आएपछि नयाँ मान्छे हैन, अरू ड्युटी हुन्छ, ड्युटी हुने मान्छेहरू जान अलि मिल्दैन हैन, त्यो भएको हुनाले टाइम हुँदैन। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ नेपालबाटै तपाईँहरूले आफ्नो काम चाहिँ सकेर आउनुपर्ने हुन्छ, होइन भने यहाँ चाहिँ नराम्रो दुःख पाइन्छ है। यहाँ आएपछि त्यो गर्नै पर्ने हुन्छ, त्यो भएको हुनाले नेपालमै गरेर आउँदा फाइदा नि हैन। यहाँ आएपछि अब पैसा लिमिट पैसा ल्याएको हुन्छ खर्चको लागि, त्यो पनि त्यहाँ दिनुपर्ने हुन्छ, खर्च हुन्छ। त्यो गर्दाखेरि धेरै झन्झट अनि दुःख पाइन्छ। त्योभन्दा तपाईँहरूले नेपालमै आरामसँग भिजा आयो भने तपाईँले आरामसँग गरेर एकैचोटि पुलिस रिपोर्ट बनाउनु अनि एटेस्टेसन गर्नको लागि तपाईँले पुलिस रिपोर्ट र आफ्नो सर्टिफिकेट एकैचोटि लगेर एम्बेसीमा जानु अनि उहाँहरूले चाहिँ एउटा पेपर दिन्छ, त्यो पेपर लिएर आउनु हैन। एउटा पुलिस एटेस्टेसनको पुलिस रिपोर्टको साथमा दिन्छ भने अर्को चाहिँ आफ्नो सर्टिफिकेटको साथमा त्यो दिन्छ, दुईटा पेपर। त्यो भएपछि तपाईँहरू यहाँ सजिलै दुःख पाउनु हुँदैन, यहाँ सजिलै आउन सक्नुहुन्छ है। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु।